कर किन असुल गरिन्छ त भन्ने विषय, कर असुल कसरी गरिन्छ भन्ने विषय, कुन अथोरिटीले असुल गर्छ भन्ने कुरा, त्यो असुल भएको कर खर्च कहाँ व्यवस्थापन गरिन्छ, किन र कहाँ खर्च गरिन्छ भन्ने विषय यहाँहरूलाई पढाउँदा फार बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो भएको भए यहाँहरूले त्यही अनुसार चाहिँ आफ्नो न्युजहरूमा कभर गर्नुहुन्थ्यो। र अर्को कुरा चाहिँ वास्तवमा केही कुरा यहाँहरूले पनि बुझ्न जरुरी छ। दुई चारजना अघि वक्ता साथीहरूले फ्लोरबाट पनि भन्नुभयो, एकदम एकदम जेन्युन कुरा उठाउनु भएको छ। केही कुरा कहिलेकाहीँ समाचार लेखिन्छ, त्यो तपाईँहरूको समाचार लेख्ने क्रेडिबिलिटी, समाचारको एकचोटि क्रेडिबिलिटी भएन भने त्यो समाचारप्रति, त्यो समाचार लेख्ने पत्रकारप्रति पनि भोलि चाहिँ समाजले, व्यक्तिले, कुनै निकायले हेर्ने दृष्टिकोण फरक भएको कारणले गर्दा आफ्नो क्रेडिबिलिटी बढाउनको लागि पनि त्यो विषयमा अलिक जानकार भयो भने खुलेर लेख्छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा ठुलो बिल्डिङ हुन्छ, हेर्दाखेरि व्यापार व्यवसाय उसले सुरु गरिरहेको छ, धेरै देखिन्छ, तर त्यसले ट्याक्स कम तिरेको हुन्छ। अनि तपाईँहरू भन्नुहुन्छ त्यत्रो फर्म छ, फलाना छ, फलाना छ, त्यसले त कम तिरेको देखिन्छ, किन भन्नुहुन्छ। त्यो किनभने ऊ सुरुमा हुन्छ, सुरुमा लगानी गरेको हुन्छ, लगानी गर्दा उसको निकै खर्च हुन्छ, भोलि त्यो खर्च उसले मेन्टेन गर्दै ऊ त प्रफिटमा आएकै हुन्न, लसमै हुन्छ सुरुमा। अनि लसबाट प्रफिटमा नआउँदै त उसले त आयकर तिर्ने विषय भएन। भिएटीको कुरा अलग भयो, भिएटीको कुराको विषय, आयकरको विषय, मूल्यावृद्धि करको विषय, अन्तशुल्कको विषय, शिक्षा स्वास्थ्य सेवा शुल्कको विषय, यी विभिन्न करका प्रकारहरूको विषयमा पनि यहाँहरूलाई सामान्य जानकारी रह्यो भने यहाँहरूको अझ त्यो जुन समाचार अथवा स्तम्भ अथवा तपाईँका विचारहरू जुन लेख मार्फत, तपाईँका समाचार मार्फत, कुनै लेख मार्फत, कुनै स्तम्भ मार्फत प्रकाशित गर्नुहुन्छ, त्यसको वेटेज अझ माथि हुन्छ। अनि समाजले तपाईँलाई क्रेडिबल दिन्छ, अनि त्यसपछि तपाईँहरूको पनि भ्यालु बढ्दै जान्छ। त्यसै कारणले यी कुराहरू आज एकदमै खुसी लागेको छ। यसमा हाम्रो रूपाजी, मेनकाजीको भूमिका एकदमै ठुलो देखिन्छ। उहाँहरू जानुभयो, उहाँहरू गइसकेपछि ल ठिक छ त पत्रकार साथीहरू आइसकेपछि हामीले चाहिँ पत्रकार साथीहरूसँग अझ नजिक भएर काम गर्दा त्यो चाहिँ हामीलाई नै फाइदा हुन्छ, किनभने तपाईँहरूले फ्रीमा हाम्रो मार्केटिङ गरिदिइरहनु भएको हुन्छ। फ्रीमा आन्तरिक राजस्व कार्यालयले सुरु दर्ता गर्दैन, ऊ प्राइमरी त ऊ दर्ता गर्ने निकाय नै होइन, ऊ कुनै पनि व्यवसाय दर्ता गर्दैन। तपाईँका दर्ता गर्ने निकायहरू जस्तै घरेलु छ, वाणिज्य कार्यालय होला, औषधि विभाग होला, कम्पनी रजिस्ट्रार होला, ती विभिन्न कानुनले तोकिएका निकाय छन्। ती निकायमा व्यवसाय दर्ता भए पश्चात आन्तरिक राजस्व कार्यालयले तपाईँको पहिचान मात्र आइडेन्टिफाई गरिदिने हो, 9 नम्बरको एउटा अङ्क दिन्छ, यो व्यवसायी हो है, यो व्यवसायले फलानु कारोबार गर्छ भनेर तपाईँलाई पहिचान स्थापित गरिदिने हो। हामी दर्ता गर्दैनौँ, पहिचान स्थापित गरिदिने हो। हो, त्यही पहिचान स्थापित गर्ने क्रममा झन्झटिलो छ भन्न खोज्नुभयो होला। यदि त्यो भन्नुभएको हो भने कुनै पनि झन्झटिलो छैन। अब कस्तो हुन्छ भने हामी हिजोको जेनेरेसनबाट क्रमशः स्टेप बाई स्टेप माथि 5G को जमानामा आइसकेपछि अब सामान्य कुरा जान्नै पर्छ, IT अलिअलि जान्नै पर्छ। तपाईँहरूको ट्याक्स पेयर पोर्टल बनाएकै छ, हरेक चिज तपाईँ क्लिक एउटा फोटो खिच्न मात्रै आन्तरिक राजस्व कार्यालय या करदाता सेवा कार्यालय आउनुपर्छ। त्योभन्दा तपाईँ कुनै पनि बेला कार्यालय आउनु पर्दैन, एउटा अर्को बेला आउनुपर्छ जतिखेर तपाईँ अब मैले कारोबार गर्दैन, मेरो कारोबार गर्ने अवस्था विविध कारणले मैले बन्द गर्नुपर्ने भयो भने बन्दको लागि तपाईँ एप्लिकेसन दिएर आउनु सक्नुहुन्छ। त्यो बिचमा यदि तपाईँले हरेक कारोबार क्लियर साथ गर्नुभएको छ भने कुनै वर्ष पनि तपाईँहरू आउनु पर्दैन। तपाईँहरूले आफै तपाईँले प्यान नम्बर लिइसकेपछि तपाईँ आफै खरिद गर्ने हो, आफै बिक्री गर्ने हो, आफै लेखा राख्ने हो, आफै अडिट गर्ने हो, आफै विवरण आयबीमा बुझाउने, त्यो सो बमोजिम तपाईँलाई कति पैसा लाग्छ, ट्याक्स लाग्छ, त्यो आफै बुझाउनु, त्यो घरबाट बुझाउनुपर्छ, अफिस आइरहनु पर्दैन। त्यति सुविधा हिजोको तुलनामा सरकारले धेरै सुविधा दिएको छ। त्यसमा चाहिँ हामीले त्यसलाई अभ्यस्त बनाउनु पर्यो। व्यापार व्यवसाय गर्ने साथीहरूले बुझ्नु पनि पर्यो, सिक्नु पनि पर्यो, आफूलाई आवश्यकता पर्ने। अघि हाम्रो कर अधिकृत साथीले भन्नुभएको थियो, गाई पालन तपाईँ गर्दै हुनुहुन्छ भने चाहिँ गोठ कहाँ राख्ने, त्यसलाई घाँसपातको व्यवस्था कसरी गर्ने, त्यो मल व्यवस्थापन, उसले दिसा पिसाब गर्यो भने मल व्यवस्थापन कसरी गर्ने भन्ने कुरा कम्तीमा त्यो पालकले त पाल्ने एउटा व्यवसाय गर्ने मान्छेले त जानकारी राख्नु पर्यो। भने जस्तै केही कुरा आफूले पनि जानकारी राख्नु पर्यो। सबै कुरा अडिटरहरूलाई या अरू कसैलाई जिम्मेवारी दिने अवस्थामा रहनु भएन भन्दै।